गाइस, म यस्तो देखिरहेको छु। आज मेरो थिसिस डिफेन्स, मसँगै केटाहरू पनि साथ दिन गइरहेछन्। दाईको सकिसक्यो, उसको पनि अस्ति सक्यो। अब हेरौँ कस्तो हुन्छ है त, त्यहाँ के के हुन्छ। अब ज्याक ट्रेन, अहिले हामी ज्याक ट्रेनमा छौँ। यसरी जस यतातिर ट्र्याक एन्ड फिल्ड अनि अब चाहिँ हामी गइरहेछौँ। ओके, मेरो डिफेन्स चाहिँ त्यो रुममा थियो, तर अहिले त्यहाँ चाहिँ मिटिङ भइरहेछ, त्यही भएर हामी यहाँ बसिरहेछौँ। We heated these plastics into the oven by putting it into the oven at 160 degrees Celsius for 2 hours. मेरो थेसिस सकिसकेको छ। अब भित्र गइसकेपछि त सुरुमा त्यही हुँदो रहेछ, सेटअप गराउनु पर्ने हुँदो रहेछ। अब मेरो त सुरुमा त्यहाँ प्रोफेसरहरूको जसले चाहिँ फ्याकल्टी मिटिङ भइरहेको थियो, त्यही भएर टाइमभन्दा अलिकति ढिलो छिरेँ म। तर मलाई एक्सक्युज मिल्यो, अब त्यसमा त प्रब्लम हुँदैन। अनि त्यसपछि चाहिँ त्यही भयो, मैले जुम लिङ्क पनि सेटअप गरेँ एउटा प्रोफेसरले, अनि अरू पनि एक दुईजना विद्यार्थीहरूले जोइन गर्छु भनेर भन्दै थिए। अनि त्यसपछि मैले नर्मल ल्यापटप प्रेजेन्टेसन सबै स्क्रिनहरूमा सेटअप हुने भयो। अनि आज भने चाहिँ मेरो दुईजना प्रोफेसरसँग म उसरी दुईवटा डिफ्रेन्ट प्रोजेक्टमा काम गरिरहेको थिएँ। त्यही भएर आफ्नो प्रोफेसरको अन्डरमा भएको 5-6 जना प्लस अर्को प्रोफेसरको अन्डरमा पनि काम गरिरहेका विद्यार्थीहरू आएर गर्दाखेरि चाहिँ लगभग मेरो 10 जना जति चाहिँ 12 जना जति टोटल विद्यार्थीहरू नै थियो भनौँ। अनि त्यसमा 4 जना कमिटी मेम्बर पनि भएको हुनाले चाहिँ लगभग 15-16 जना जति थियौँ जस्तो लाग्छ हामी टोटलमा। अनि त्यसपछि त्यही भयो, अलिकति धेरै मान्छे भएर चाहिँ अलिअलि सुरुमा अब फेरि इङ्ग्लिसमा बोल्नु पऱ्यो। सुरुमा चाहिँ के अर्कै अर्कै लागिरहेको थियो। अनि प्रोफेसरले पनि हो you guys are here to make him nervous भनेर भन्दै थिए, तर केही पनि भएन। त्यसपछि मेरो प्रेजेन्टेसन सुरु भयो अनि मैले 30 मिनटमा नै पुरै सकाइहालेँ। एकदमै कन्साइज बनाउनु भनेर भनिरहेको थिएँ र 30 मिनट भनेको चाहिँ एकदमै आइडियल टाइम हो। त्यही भएर 30 मिनटसम्म चाहिँ मजाकै फ्लोमा गयो, त्यस्तो केही पनि भएन। अनि त्यसपछि चाहिँ 5-10 मिनटको लागि चाहिँ अडियन्समा क्वेसन ओपन हुन्छ अडियन्सको लागि, भनेको चाहिँ त्यही स्टुडेन्टहरूको लागि। अनि त्यसमा चाहिँ सबै 4-5वटा 6-7वटा क्वेसनहरू नै आयो भनौँ, 3-4वटा त्यहीबाट अब डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको स्टुडेन्टहरू भएको हुनाले चाहिँ कुनै पनि रिसर्चलाई पर्सिभ गर्ने तरिका चाहिँ अथवा हुन्छ नि त कुनै एउटा मात्रै होल रिसर्च चाहिँ नभएर चाहिँ एउटा मात्रै टपिकलाई लिएर पनि क्वेसन आउन सक्छ। त्यही भएर त्यस्तो क्वेसनहरू आएको हुनाले पनि एकदमै राम्रो थियो। जस्तो मटेरियलको उसबाट त मटेरियलमा काम गर्ने ट्रान्सपोर्टेसनमा त्यस्तो विद्यार्थीहरूले सोधेको थियो भने भन्दाखेरि कुनै कुनै केमिकल तिरको विद्यार्थीहरूले चाहिँ केमिकल रियाक्सन अथवा हुन्छ नि त त्यस्तो टाइपको क्वेसनहरू पनि सोधे। अनि त्यसै गरेर इन्भाइरोमेन्टल रिलेटेडतिरकोहरूले चाहिँ इन्भाइरोमेन्टतिरको, त्यही भएर विभिन्न क्वेसनहरू आयो जुन चाहिँ एकदमै रमाइलो लाग्यो भनौँ, आन्सर गर्दाखेरि पनि राम्रो नै एन्सर भयो। र त्यही 15 मिनटको चाहिँ त्यस्तो सर्ट अडियन्स एन्सर क्वेसन भइसकेपछि चाहिँ त्यसपछि चाहिँ सबै अडियन्सलाई बाहिर पठाउँदो रहेछ। अनि चाहिँ कमिटी मेम्बरहरू मात्रै भित्र हुन्छ र प्रेजेन्टर म मात्रै भित्र थिएँ। अनि मलाई चाहिँ अब एक एक गरेर चाहिँ सबै प्रोफेसरहरूले आफ्नो जे जे क्वेसन थियो अथवा कमेन्ट्सहरू थियो त्यो चाहिँ सोध्नुभयो। प्रायः जसो चाहिँ क्वेसन नै हुन्छ, सुरुमा चाहिँ क्वेसनहरू सोध्छन् जस्ट अब यो चाहिँ किन गरेको अथवा कसरी गरेको भनेर, र त्यसपछि चाहिँ डिस्कसन हुन्छ। कुनै पनि क्वेसन सोध्यो भने चाहिँ अनि त्यसपछि यसलाई अर्को तरिकाले गरेको भए के हुन्थ्यो अथवा गर्न सकिन्छ सकिँदैन त्यस्तो पाराले सोध्छन् र त्यसलाई चाहिँ डिफेन्ड अब हामीले चाहिँ एन्सर दिनुपर्ने भयो प्रेजेन्टरले, र हाम्रो चाहिँ जुन चेयर हो अथवा जसको अन्डरमा चाहिँ हामीले त्यो रिसर्च गरेको हौँ त्यो प्रोफेसरले चाहिँ फर्दर डिफेन्ड गरिदिन्छन् त्यसलाई, त्यो एन्सरहरूलाई प्लस रेस्पोन्सेसहरूलाई अरू अरू क्वेरिजहरूलाई। अनि त्यसै गरेर चाहिँ चारै प्रोफेसरले पालै पालो सोधे। अनि कुनै प्रोफेसरहरूले चाहिँ अब थिसिसको जुन हामीले लेखेको हुन्छौँ पेपर, त्यो पेपरको बारेमा चाहिँ कमेन्ट गर्छन्, कुनैमा टाइपो एरर छ अथवा कतै केही मिस्टेक छ, थप्नुपर्ने बढाउनु पर्ने छ भने चाहिँ त्यो सोध्छन्। र अब चेयरले चाहिँ त्यति क्वेसन सोध्दैनन्, आफ्नै प्रोफेसरले नै, किन भन्दाखेरि अगाडि नै उनकै अन्डरमा रिसर्च गरिसकेको भयो। र अरू प्रोफेसरहरूले चाहिँ अब त्यसरी नै सोध्छन्, वाइ, हाउ अनि why not this भनेर यस्तो यस्तोमा क्वेसन सोध्छन्। र कुनै कुनै मिस्टेक भयो भने त्यो पनि त्यहाँनिर चाहिँ पोइन्ट आउट गरिदिन्छन्। र त्यसपछि चाहिँ त्यो सेसन चाहिँ लगभग मेरो कति 10 मिनट जतिको भयो थियो होला। र it depends कि कति क्वेसनहरू तिनीहरूसँग छ भनेर। र त्यो 10 मिनटको इन पर्सन अथवा क्लोज्ड क्वेसनेयर सकिसकेपछि चाहिँ त्यसपछि प्रेजेन्टरलाई पनि बाहिर पठाउँछन्, मलाई पनि बाहिर पठायो। र 1-2 मिनट उनीहरूले चाहिँ डिसिजन गर्छन्, अब यसलाई चाहिँ कसरी चाहिँ यसलाई पास गराउने अथवा के गर्ने अथवा कस्तो रिभिजन गराउने, यसलाई के भन्ने भनेर। र 2 मिनट जति मलाई बाहिर राखिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ भित्र बोलाएर "Okay, congratulation, you have pass" भनेर त्यसरी भन्छन्। र त्यसपछि चाहिँ कुनै फेरि फाइनलमा चाहिँ ओके, जुन कुनै एररहरू छ भने चाहिँ ल यो यो सच्याएर चाहिँ फेरि त्यो पेपर पठा, अरू चाहिँ त पास भइस्, कङ्ग्रेचुलेसन भनेर भन्छन्। र फाइनली एउटा ग्रुप फोटो खिचेर चाहिँ हामी थिसिस डिफेन्सको प्रेजेन्टेसन मिटिङ चाहिँ यसरी चाहिँ एन्ड हुन्छ यता।